सम्पूर्णमा आज चाहिँ म नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भ्लग सुरु गर्दैछु। आज खास मेरो प्लान भनेको चाहिँ सोलतिर जाने हो, किन कोरियाको राजधानी, आज राजधानीतिर जाँदैछु। अब राजधानीतिर जाँदै गर्दाखेरि जस्तै एउटा कुरा चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ खासमा त्यहाँ काम चाहिँ मेरो आज मोबाइल किन्न जाने हो। हामी जस्तो अलिकति गरिब देशको राष्ट्रको नागरिकहरूलाई चाहिँ के अरे धनी देशको जस्तै धनी देशको राष्ट्रहरूले चाहिँ के गर्छ अरे भन्दा महँगो महँगो सामानहरू निकालिदिएर अनि उनीहरूलाई चाहिँ त्यो उस महँगो सामानहरूको आदत बनाइदिन्छ अरे कि। अनि आदत बनाएर अनि के अरे आफूहरू चाहिँ त्यो हामीलाई त अब कोरियामा, यहाँ कोरियामा बस्दै गर्दाखेरि निकै नै कम कम स्यालेरीमा काम लगाएको हुन्छ नि त। अनि त्यो स्यालेरी पनि त्यो महँगो सामानको आदत बनाएर चाहिँ उल्टै उनीहरूले फिर्ता गर्ने मुख्य नीति हुन्छ अरे विदेशतिरको अलिक विकसित राष्ट्रहरूको। अब त्यस्तै चाहिँ अब हामीलाई चाहिँ अब त्यो आदत बनाइदिइसकेपछि हामीलाई त्यो कुराहरू कतिपय कुराहरू थाहा हुँदा हुँदै पनि अब त्यो कुरा गरिन्छ। अब मान्छेलाई अब कस्तो बनाइदिइसक्यो भन्दा संसारमा अब आइफोन बिना अब जिन्दगी नै नचल्ने जस्तो उसो भयो। आइफोन भनेपछि मान्छेले हर चिज चाहिँ के अरे स्वीकार गर्छ भनौँ न। अब जस्तै आइफोनको लागि मान्छेले कति के अब किडनी नै बेच्यो भन्ने अब त्यो त अब होला या नहोला त्यो त थाहा हुने कुरो त भएन। तर पनि अब महँगो सामानको चाहिँ आदत चाहिँ बनाएरै छाडिदिन्छ। अनि आफूहरूले निकै नै कम तलब दिएर राखेको त्यो तलब पनि त्यो तलबबाट आएको पैसा पनि उनीहरूले नै फिर्ता लैजान्छ। अब यस्तो छ अरे, गरिब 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 नै धनी धनी नै। आज ल सोल जाने बाटोको आज लगभग लगभग आधाभन्दा पनि एक चौथाइ भनौँ न क्वार्टरमा आइपुग्यो। अब यहाँबाट चाहिँ उता जाने खाना खाइएको थिएन, अनि खानासाना खाएर यहाँबाट एक सय ए हजार चारको ए 1008को बस लाग्छ। अनि त्यसपछि म आज चाहिँ तातो आइफोन त किन्न सकिनँ, त्यो पनि बासीवाला आइफोन हेर्न जाने हो आज चाहिँ। अब बासीवाला आइफोन किनेर आउने हो। मसँग अब एकदमै स्पेसल गेस्ट पनि लिएर आएको छु। मसँगै सँगै साथी पनि आएको छ स्पेसल गेस्ट। अनि ऊ चाहिँ अब अहिले क्यामेरा ह्यान्डल गर्दैछ। म चाहिँ अब खाना खाएर ऊ खाना खाएर आइसकेको भनेपछि अब एक्लैले अब यो चाहिँ सबै खानुपर्ने स्थिति चाहिँ आयो, सकिन्छ सकिन्न त्यो चाहिँ थाहा भएन। र अब ट्राई त गरी हेरौँ न, अब यति त खाइएला नि यतिको जवानीमा त।
के हो त यो?
यो चाहिँ चिकन, यो चिकन करी, यो दाल भनेको दाल जस्तै छैन न, यो दाल हो। यो चाहिँ बटर नान। अब हामी विदेशमा आइसकेको मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दा अलिकति यहाँको खानाहरू चाहिँ अलि मन पर्दैन। अब जहाँ गए पनि अब आफ्नो भूमिको आफ्नो ठाउँको खाना चाहिँ खानै मनपर्छ। अनि त्यो भएर पनि आज बिदाको समयमा चाहिँ यहीँ नेपाली स्वाद खाना खान भनेर आइयो। ल अब चाहिँ खाना खाइन्छ।
कस्तो रहेछ त?
भिडियो गरिराख, अब तिमी भिडियो गरिराख।
मिठो छ?
अब म
नभ्याउँदासम्म म स्ट्यान्ड बाई।
के
यसो ल मासले पुछ भयो, स्टप गरिदिनु मासला।
स्टप गर।
भनेको छ नि गीतमा खाङनाङ स्टाइल, खाङनाङको यो स्टाइलको बारेमा जो बताएको छ यही ठाउँ हो। अब यहाँ चाहिँ अब एकदम कोरियाको सबसे धनाढ्य मान्छेहरू चाहिँ यो ठाउँमा बस्छ। अनि त्यही भएर त्यो धनीहरू कसरी बस्छ भन्ने कुरा चाहिँ यो ठाउँमा बताएको छ। आइफोनको सोरुम चाहिँ हामी यहीँनिर छ। अब यहीँबाट आज लिएर जाने चाहिँ हैसियत राखेर आएको छु। अनि एकदम हाम्रो आइफोनको सोरुम यहाँ चाहिँ एकदमै ठुलो रहेछ। ल अब आज चाहिँ आइफोन पनि किनियो, आइफोन 15। यो चाहिँ अब अर्को चाहिँ किन्न सकिएन, 16 चाहिँ अब 15 भयो भने चित्त बुझाउनु पऱ्यो।
पिङ्क कलर
पिङ्क कलरको। अनि साथसाथै मैले यहाँ नयाँ कुरा पनि भेट्टाएको छु।
कोलाएर क्या।
यो कोरियामा चाहिँ लगभग यहाँ सामान किन्दाखेरि एयरपोर्टमा चाहिँ ट्याक्स रिफन्ड पाइन्छ अरे। यो कोरिया बसाइ सकेर गयो भने चाहिँ यो ट्याक्स अफिसमा गएर पैसा पाइन्छ अरे। यहाँ कोरियामा यो चाहिँ पासपोर्ट लिएर आउनुपर्ने रहेछ। मैले पासपोर्ट आज ठ्याक्कै लिएर पनि आएको थिएँ। पासपोर्ट लिएर आयो भने चाहिँ उनीहरूले यो पैसा ट्याक्स रिफन्डको अफिसमा गयो भने चाहिँ कोरियाबाट फर्किने बेलामा पैसा पनि पाइने भयो। ल आज चाहिँ ल राम्रो भयो, सपिङ 15 पनि किन्यो, ट्याक्स रिफन्ड पनि पाइने भयो। राणाको साथ पनि राम्रो थियो। खासमा 14 किन्छु भनेर आएको, अब 15 नै किन्यो। ल अब मेरो चाहिँ अब यही नै भयो आजको ब्लग। फेरि अब अर्को ब्लगमा भेटौँला। बाई।